अहिले हामी प्रोग्राम यो हुन्छ नि गर्दै गर्दा झ्याप्पै बत्ती गयो, लोड सेडिङ भयो है, त्यही पनि हामी प्रोग्राम चलाइ नै रहेको छौँ।
भयो।
यसमा तपाईँको भनाइ के छ? कुलमानको याद सबैको मुखमा थियो अघि, हाम्रो यहाँ वरिपरि हुनुहुने सम्पूर्ण हाम्रो टेक्निसियन, क्यामेराम्यानदेखि लिएर सबै, तपाईँ के भन्नुहुन्छ त?
हो होइन, मैले त अब 2020मा मैले कमेडी च्याम्पियन जितेँ होला होइन। सो त्यो कमेडीको लगभग लगभग अन्तिम एपिसोडतिर पनि मैले चाहिँ कुलमान सरको चाहिँ तारिफै गरेको थिएँ क्या होइन। त्यो टाइमदेखि म उहाँको चाहिँ शुभचिन्तक पनि हो, उहाँले गरेको कामको फ्यान पनि हो।
आजको दिनमा कुलमान सर आउनुपर्छ जस्तो लाग्छ कि हितमान सरै हुँदा ठिक छ जस्तो लाग्छ तपाईँको विचारमा? अहिले हामी अन्धकारमै छौँ।
होइन, अब त यस्तो छ, अब उहाँ अब जस्तो पोलिसी नै के छ भन्दा 2 कार्यकालभन्दा नपाउने भन्ने छ होइन।
ओके।
सो उहाँको 2-3 महिनामा कार्यकाल सकिँदै थियो, त्यो नपुग्दै सरकारले उहाँलाई पदबाट हटाए। त्यो चाहिँ दुर्भाग्य हो नेपालको लागि वास्तवमा होइन। नेपाल सरकारले जुन जुन कदम चालिराखेको छ त्यो एकदमै गलत छन् अहिलेको सिचुएसनमा होइन।
ओके।
पछि के गर्ला, योभन्दा एक वर्ष अगाडि के गरेको त्यो आफ्नो ठाउँमा छ, तर अहिले जे गरिरहेछ गलत गलत कदमहरू चाल्दैछ होइन। कुलमान घिसिङ जसले लोड सेडिङ हटाएको भन्ने कुरो दुनियाँलाई थाहा छ नि त, त्यो त उहाँको क्यापेसिटीको कुरा हो नि त होइन। पढेर नलेज भएर मात्र केही नहुने रहेछ नि त होइन।
ओके।
अहिलेको चाहिँ हामीले प्राधिकरणको प्रमुख त पढे लेखेको हो भन्ने त सबैलाई थाहा छ, तर पनि त्यो एउटा लिड गर्न सक्ने, म्यानेजमेन्ट गर्न सक्ने क्यापेसिटी मान्छेमा हुनुपर्दो रहेछ नि त। त्यो कुलमान सरबाट हामीले देख्ने मौका पायौँ नि त।
ओके, भनेको म्यानेजमेन्ट मोस्ट इम्पोर्टेन्ट छ जीवनमा, जे कुराको लागि पनि।
सो त्यतिको मान्छे चाहियो, नलेज पनि इम्पोर्टेन्ट छ। सो त्यो नलेजलाई चाहिँ एक्जिक्युसन गर्ने पार्टमा है, म्यानेजमेन्ट गर्ने पार्टमा पनि मान्छे चाहिँ फरवर्ड हुन आवश्यक छ।
ओके। ओके, अलिकति कमेडीकै कुरा गर्छु। कतिको गाह्रो छ मान्छेलाई लाइभ हँसाउनको लागि? अनि तपाईँहरूलाई अगाडि नै आउँछ कि कुनै अब स्टेज प्रोग्राममा जानु पर्यो अथवा कोहीसँग भेट्नु पर्यो, आज हँसाउनु पर्ने छ भन्दाखेरि तपाईँहरू प्रिपेयर भएर जानुहुन्छ कि अन the spot दिने हो त्यहाँ गएर?
होइन, प्रिपरेसन हुन्छ, अहिले मैले त्यही नै कुरा गरेँ हो होइन।
ओके।
मेहनत हुन्छ होइन, मेहनत हुन्छ, त्यसमा डेडिकेसन हुन्छ
अनि कन्टेन्टहरू कति पुरानो हुन्छ, त्यही रिपिटेड आइरहेको हुन्छ होइन, नयाँ कन्टेन्टहरू कसरी जेनेरेट गर्नुहुन्छ?
होइन। यस्तो छ, त्यो चाहिँ रिसर्च नै हो होइन। अब हुन त कमेडी भनेको एउटा स्किल पनि हो होइन, जोक लेख्ने पनि स्किल नै हो। यो प्याटर्नको जोक, यो प्याटर्नको जोक भन्ने हुन्छ होइन। तर के त भन्दाखेरि नयाँ नयाँ आइडिया त समयअनुसार चेन्ज हुन्छ नि त होइन। कुनै समयमा हामीसँग फेसबुक पनि थिएन होइन, त्यो टाइममा हामी फेसबुकको जोक त गर्ने थिएन नि त। फेसबुक नहुँदाखेरि फेसबुक आयो, हामी फेसबुकको कुरालाई लिएर पनि जोक गर्छौँ होइन। कुनै समय एआई थिएन, अब अहिले हामीले एआई रिलेटेड कन्टेन्टहरू पनि बनाउँछौँ। सो टाइम अनुसार जे जे विश्वमा चेन्ज हुँदैछ त्यही रिलेटेड कन्टेन्टहरू हामीले बनाउने हो। सो त्यो कारणले कन्टेन्ट नयाँ हुन आवश्यक छ। जस्तो अब अहिले मैले अब 2007 को जस्तो जोक गरेर भएन नि त, समय अनुसार चाहिँ अगाडि बढ्न सक्नुपर्छ।
त्यो कहिलेकाहीँ जोकहरू गर्दाखेरि कुनै वर्गप्रति लक्षित गरेर गरेर हुन्छ, अनि तलपट्टि साइडमा कमेन्टहरू म हेर्छु कि यति नराम्रोसँग गाली गरेर हुन्छ कि त्यसले तपाईँहरूलाई मानसिक रूपमा कुनै इम्प्याक्ट हुन्छ कि हुँदैन?
त्यो यस्तो चाहिँ हेऱ्यो भने हुन्छ, हेरेन भने हुँदैन।
तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, त्यो पनि एउटा रेस्पोन्स नै हो, पब्लिकको रेस्पोन्स के छ भनेर चेक गर्ने त भइ नै हाल्छ होइन।
ओके।
म हेर्दै हेर्दिनँ भन्नेले पनि हेरिरहेको हुन्छ क्या होइन, भन्न बाहिर चाहिँ म हेर्दिनँ भन्छ, त्यो देखाउनको लागि भन्छ।
ओके ओके। अनि गाली गर्दाखेरि मन कस्तो हुन्छ त?
तर
कमेन्टमा गाली गरेर हुन्छन्, पर्सनल मेसेज फोन धम्की सम्की आउँछ आउँदैन?
होइन, यस्तो कमेन्टमा लजिकल गाली हो भने चाहिँ अलिकति ओहो म सुधारिनु पर्ने रहेछ भन्ने महसुस हुन्छ, अलिकति लजिक सहित होइन, कुनै तर्कसम्बद्ध कुराहरू छन् भने चाहिँ। तर अब सिधै गाली छ, डाइरेक्ट गाली छ, कसैले चाहिँ रिस उठेर क्या त्यो बाइजनेस छ होइन, कोही कसैको भक्त छ उसले गाली गरिरहेछ भने चाहिँ खासै मतलब नहुने रहेछ होइन। तर यस्तो हो,
तपाईँले त्यसरी गाली खाएको छ कि छैन फोनमा, म्यासेजमा डाइरेक्ट कसैले फोन गरेर पर्सनली पनि, त्यस्तो अवस्थामा के रियाक्ट गर्नुहुन्छ तपाईँ?
धेरैचोटि गाली खाएको छु, धेरैचोटि खाएको छु। त्यस्तो कन्डिसनमा म केही पनि भन्दिनँ। म यसो भन्छु कि म नेपालमा लोकतन्त्र छ, बोल्न पाइन्छ होइन। त्यो लोकतन्त्रमा हामीले कति बोल्न पाउने त्यो पनि मलाई थाहा छ। सो मैले त्यसलाई नै लिमिट बनाएर आफ्नो कुराहरू राखिरहेको छु, कमेडी गरिरहेको छु। तपाईँले चित्त बुझ्दैन भने जानुहोस्, केस गर्नुहोस्, मैले भन्ने यति हो।
ओके। अनि त्यस्तो त भएन नि केसेस कुनै तपाईँको?
छैन, अहिलेसम्म छैन।
केही साथीहरूको त भयो बिचमा।